यहाँहरू सम्पूर्णमा नमस्कार। सामान्यतया हामी चाहिँ योग अभ्यास बिहानमा गर्नु राम्रो हुन्छ र बिहान उठ्ने बित्तिकै जब हामी शरीरलाई अलिकति चलायमान गतिशील बनाउन जान्छौँ, त्योभन्दा पूर्व चाहिँ नि यी अभ्यासहरूबाट सुरु गर्दा यो शरीरको सन्तुलनको लागि, ऊर्जा जागृतिका लागि र शारीरिक मानसिक स्वास्थ्यका लागि यो निकै प्रभावकारी हुन्छ। सुरुवात गरौँ। हामी सुरुवात चाहिँ प्रार्थनाबाट गर्छौँ। प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। समस्थितिमा उभिन्छौँ, बसेर पनि गर्न सक्छौँ। समस्थितिमा उभिने, दुईटा हातलाई यसरी हत्केलाहरूलाई एकअर्कामा जोड्ने, नमस्कार मुद्रा, सहज अवस्था, शरीरलाई अलिकति रिल्याक्स, स्थिर रूपमा छोडौँ र हृदयको सामने नमस्कार मुद्रा, अनुहारमा मन्द मुस्कान, स्थिर र शान्त मन सहित हामी प्रार्थना गर्छौँ। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अलिकति शिर न्याउराएर प्रार्थना गर्छौँ, आदर भाव प्रस्तुत गर्छौँ र हामी सुरुवात गर्छौँ। हामी सुरुवातमा चाहिँ सूक्ष्म व्यायामबाट गर्छौँ। सूक्ष्म व्यायाम चाहिँ नि शरीरका सूक्ष्म अङ्गहरू, खास गरी शरीरका विभिन्न जोर्नीहरू केन्द्रित क्रियाहरू गर्छौँ, जसका कारण हामीभित्रको सूक्ष्म ऊर्जा जागृत होस् र जोर्नीहरूका तिनी अङ्गहरू खुलुन्, रक्त सञ्चार, यो न्युरो ट्रान्समिसन र अन्य शरीरमा भएका अरू केमिकलहरूको जुन ट्रान्समिसन हुन्छ त्यो चाहिँ नि सहज बनाउनमा यसले धेरै ठुलो भूमिका खेल्छ। सुरुमा हामी दुईटा हातलाई यसरी आफ्नो छातीको सामने सिधा, हत्केलालाई अलि शिथिल छोड्ने र अलिकति हत्केलालाई यसरी हल्लाउने, त्यसपछि औँलाहरूलाई तन्काउने, खुम्चाउने, तन्काउने, खुम्चाउने, 2 3 4 5। अब यसरी बुढी औँला भित्र पारेर मुठी पार्ने, यसलाई फिस्ट भन्छ। अनि यो घुमाउने, 3 4 5, भित्रतिर 4 3 2 1। अब यसरी हत्केलालाई पुरै तन्काउने, हत्केला माथि तल माथि तल, 3 4 5, बाहिर भित्र बाहिर भित्र। यसो गरिरहँदा चाहिँ आफ्नो ध्यानलाई चाहिँ जुन अङ्गहरूमा हामीले गरिरहेको जुन अभ्यास छ, क्रिया छ, त्यसले शरीरको कुन अङ्गलाई कस्तो प्रभाव परिरहेको छ त्यसलाई सँगसँगै आफूले अवलोकन पनि गर्दै जाने, महसुस गर्दै जाने। कुन भाग खुम्चिरहेको छ, कुन तन्किरहेको छ, कहाँनिर कस्तो प्रभाव परिरहेको छ, दुख्ने, दुखाइ, आराम, तनाव, खिचावट, रिल्याक्स, यो जे जे भइरहेको छ त्यसलाई तटस्थ भावले हेर्दै जाने। हामी अहिले चाहिँ नि हातदेखि पाखुरासम्मको मांसपेशीहरूलाई चाहिँ नि खोल्न गइरहेका छौँ। अब पाखुरा केन्द्रित अभ्यास गर्छौँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल। त्यसै गरी विपरीत दिशा। यसले चाहिँ यो जुन हाम्रो सोल्डरको भाग छ यसको मांसपेशीहरू, यसको जोइन्ट जोर्नीलाई चाहिँ नि खुकुलो बनाउने, शिथिल बनाउने र लचकदार बनाउने, त्यहाँको मांसपेशीहरूमा रक्त सञ्चारको तनावलाई कम गर्ने काम गर्छ। अब यति भएपछि हामी गर्दनको घाँटीको गर्छौँ। यसरी बायाँतिर दाहिने बायाँ दाहिने बायाँ दाहिने बायाँ दाहिने बायाँ। त्यसै पुरै टाउकोलाई पछाडि, अगाडि, श्वास लिँदै पछाडि, अगाडि, अगाडि, चिउँडोले छातीलाई छुन्छ, पछाडिसम्म जान्छ। यदि हामीले यो गतिविधि अब गोलो गोलो घुमाउँछौँ दाहिने हुँदै बायाँतिरबाट। यस्ता अभ्यास गर्दा चाहिँ यदि कुनै अङ्गमा एकदम सिभियर खालको अलि सहन गाह्रो हुने खालको दुखाइ छ भने यस्ता अभ्यासहरू नगर्ने। जबरजस्ती कुनै पनि अभ्यासलाई जबरजस्ती नगर्ने। स्थिरम सुखम आसनम, आसनको अभ्यास भनेको चाहिँ नि स्थिरता, शरीरमा, शरीरका अङ्गमा स्थिरता र सुख प्राप्ति गर्नुहुन्छ। त्यसैले जोडबल गरेर जबरजस्ती कुनै पनि अभ्यास नगर्ने। अब हामी आँखाको गर्छौँ। आफ्नो ठिक सामने कुनै एउटा बिन्दुमा हेरिराख्ने, बिस्तारै नजरलाई माथिसम्म लिने, तल लिएर आउने, माथि लैजाने, तल, यो नजरलाई हेर्दै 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 आँखा नझिम्काइकन गर्दै जाने। यो I rotation आँखाको लागि, आँखाको नेत्र शक्ति विकास गर्नका लागि, आँखाको मांसपेशीहरूको मजबुतीका लागि यो निकै प्रभावकारी हुन्छ। अब ठिक सेन्टरबाट दाहिनेतिर बायाँ, यसरी आँखाको दृष्टिलाई, नजरलाई मात्रै हामी घुमाउँछौँ, आँखा नझिम्काइकन गर्छौँ। यसो गरिरहँदा आँखामा अलिकति असहज खालको अनुभव हुनसक्छ, यसलाई स्वाभाविक रूपमा लिने। अब आँखाको नानीलाई गोलो गोलो घुमाउने, माथि दायाँ तल बायाँ घुमाउँदै जाउँ। यसो गर्दा आँखामा अलि असहजता, आँसु झर्ला जस्तो हुनसक्छ, त्यसलाई स्वाभाविक रूपमा लिने। यसले हाम्रो आँसु ग्रन्थि, टियर ग्ल्यान्डलाई चाहिँ मजबुत बनाउँछ, आँखाको मांसपेशीहरूलाई मजबुत बनाउँछ। आँखा झिम्काउने खोल्ने, झिम्काउने खोल्ने, आँखाको ड्राइनेसलाई यसले कम गर्छ। अब यति भएपछि अब हामी कम्मरको गर्छौँ। यसरी दुईटा हातलाई कम्मरमा राख्ने र कम्मरलाई घुमाउने, गोलो गोलो पारेर 4 5, त्यस्तै विपरीत 5 4 3 2 1। अब यसरी अलिकति घुँडा खुम्चाएर घुँडामाथि हात राख्ने र घुँडालाई घुमाउने। यदि घुँडा एकदमै दुख्ने समस्या छ, यसरी यसो गर्दा एकदमै चस्किन्छ भने त्यस्तोमा चाहिँ नगर्ने। विपरीत दिशा, विश्राम। अब खुट्टालाई यसरी उठाएर खुट्टाको औँलालाई खुम्चाउने छोड्ने, खुम्चाउने तन्काउने, खुम्चाउने तन्काउने अभ्यास गर्ने। अब पुरै पैतालालाई तल माथि तल माथि पुरै तन्काउने खुम्चाउने, तन्काउने खुम्चाउने र अब पुरै घुमाउने गोलो गोलो। यसरी हामी यो पैताला कुर्कुच्चाको भागको अभ्यास गर्छौँ। विपरीत दिशा। अब अलिकति खुट्टालाई फ्रिली हल्लाउने, विश्राम। त्यसै गरी अर्को खुट्टा, औँलाहरू खुम्चाउने छोड्ने, खुम्चाउने तन्काउने, खुम्चाउने तन्काउने, पुरै पैताला तल माथि तल माथि तल माथि, गोलो गोलो घुमाउने, दाहिनेतिर फेरि बायाँतिर। अब यो खुट्टालाई अलिकति हल्लाउने। यसरी हामीले एकछिन अब हामी शरीरलाई चाहिँ एकदम शिथिल पारेर आँखा बन्द गरेर शरीरलाई अवलोकन गर्छौँ शिरदेखि पाउसम्म। हामीले जुन भर्खरै अभ्यासहरू गऱ्यौँ, सूक्ष्म व्यायामको अभ्यास, यसले शरीरभित्र जागृत भएको ऊर्जा र त्यसको तरङ्गलाई महसुस गर्छौँ। शरीरका अङ्गहरू एक्टिभ भएको, वार्मअप भएको सूक्ष्म ऊर्जा चाहिँ जागृत भएर खालको रक्त सञ्चार, रक्त प्रवाह, एनर्जी फिल गर्न सकिन्छ। यसले हाम्रो शरीरलाई अब अरू थप गतिशील अभ्यासका लागि तयार गर्दछ। यो अभ्यास हेर्दा सामान्य भए पनि यो निकै नै प्रभावकारी अभ्यास हो। यसको नियमित अभ्यासले चाहिँ हाम्रो शारीरिक आरोग्यताका लागि र मानसिक एकाग्रताका लागि यो निकै नै लाभदायक अभ्यास छ। यसको नियमित अभ्यास गर्नाले चाहिँ नि मैले अघि नै पनि भने रक्त प्रवाह चाहिँ नि नियमित हुन्छ, हरेक अङ्गमा रक्त प्रवाह पुग्न जान्छ। हर्मोनहरू हुन्छ, त्यो हर्मोनहरूको जुन प्रवाह उत्पादन त्यसको उपयोगिता हुनुपर्ने हो शरीरमा, त्यसमा पनि यसले सहजता प्रदान गर्छ। ब्लड सर्कुलेसन यसले यसो गर्दै गर्दा चाहिँ नि हाम्रो प्राणमा पनि, हाम्रो श्वास प्रश्वासमा पनि यसले सहज र नियमितता ल्याउनका लागि सहयोग गर्छ। भने अर्को जुन हाम्रो ब्रेनको काम छ, ब्रेनको फङ्सनमा पनि यसले सहयोग पुर्याउँछ। यदि गरेपछि अब हामी चाहिँ डाइनामिक अभ्यास गर्न सक्छौँ, अलि गतिशील खालका अभ्यासहरू जसले हाम्रो शरीरको ऊर्जालाई, तापक्रमलाई अलिक बढाओस्, त्यसका अभ्यासहरू हामी गर्छौँ। सुरुमा समस्थितिमा उभिन्छौँ आफ्नो स्थानमा, बिस्तारै आफ्नो शरीरलाई हल्लाउँछौँ। बिस्तारै बिस्तारै हामी आफ्नै स्थानमा दौडिन सुरु गर्छौँ। यसलाई अलिकति रिदमिक गर्नुपर्छ। शरीर, खुट्टा र हातको गतिलाई हामीले अलिकति रिदमिक बनाउन सक्यौँ, श्वास प्रश्वासलाई पनि सन्तुलन गर्न सक्यौँ भने यो प्रभावकारी हुन्छ। बिस्तारै गतिलाई बढाउँदै जाउँ, गतिलाई बढाउँदै जाउँ। अब शरीरको माथिल्लो भागलाई अलिकति अगाडितिर ल्याएर कुर्कुच्चाले आफ्नो पछाडि नितम्बलाई छुने गरी गर्छौँ। हातहरू अब बिस्तारै शरीरको माथिल्लो भागलाई अलिक पछाडितिर ढल्काएर क्रस, जम्पिङ, मुख बन्द गर्छौँ, श्वास प्रश्वास नाकबाट। ट्विस्टिङ, बिस्तारै ब्याक टु नर्मल। श्वास प्रश्वासको गति बढ्छ, शरीरमा अक्सिजनको मात्रा कम, कार्बन डाइअक्साइड बढी हुन्छ, जसका कारण हामीलाई श्वास प्रश्वासमा असहज हुन्छ। यसका लागि शरीरको माथिल्लो भागलाई अलिकति तल झुकाउने, हातलाई फ्री छोड्ने, गहिरो श्वास भर्ने, पुरै।
यस्तैमा मुखधौती पनि गर्न सक्छौँ। यसले पनि हामीलाई सजिलै ब्याक टु नर्मल आउन सहज पुर्याउँछ। पुरै श्वासभित्र भर्ने, झड्का दिएर श्वास खोकेर बाहिर फाल्ने। अब पुनः एकचोटि आँखा बन्द गरेर शरीरलाई एकदम स्थिर, शान्त र शिथिल हुन दिने। गहिरो लामो श्वास बाहिर र भित्र र आँखा बन्द गरेर शरीरको आन्तरिक प्रवाहलाई, गतिविधिलाई, क्रिया प्रतिक्रियालाई, शारीरिक अवस्थालाई अवलोकन गर्ने। शरीरमा जागृत भएको ऊर्जा, ताप, मुटुको धड्कन, रक्त सञ्चार, विभिन्न मांसपेशीहरूमा भएको झन्झनाहट र हरेक श्वास प्रश्वाससँगै शरीरमा प्राप्त भइरहेको आरामपन, रिल्याक्सेसन, यसलाई महसुस गर्ने। यसले हाम्रो शरीरलाई एकदमै ऊर्जाशील बनाउन मद्दत पुर्याउँछ भने यो हाम्रो शरीरमा जम्मा भएको फ्याटहरू, शरीरलाई नचाहिने मोटोपन, बोसोलाई कम गर्न, पगाल्न र त्यति मात्र होइन, यसले चाहिँ नि अन्य विकारहरू, यो शारीरिक र मानसिक रूपमा भएका विकारहरूलाई क्लिन्जिङ गर्ने, पगाल्ने, निकाल्ने, फोक्सोमा भएको कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने, फ्रेस अक्सिजनलाई भित्र लिने, यस्ता धेरै लाभहरू, फाइदाहरू यसका रहेका छन्। अब यति गरेपछि हामी सूक्ष्म व्यायाम र डाइनामिक व्यायाम हामीले गऱ्यौँ। यो योगमा प्रवेश गर्नका लागि चाहिने आधारभूत कुराहरू यिनी हुन्। यसपछि हामी आसनहरूबाट बाँकी आफ्नो योग अभ्यासलाई अगाडि बढाउन सक्छौँ। धन्यवाद, नमस्कार।